हेलो साथीहरू, अब हामी चाहिँ माथि मार्दीको भ्यू पोइन्टबाट हामी अहिले यो वेदर राम्रो नभएको भएर चाहिँ बेस क्याम्पसम्म अलाउड छैन रहेछ, त्यही भएर हामी मार्दीको भ्यू पोइन्टसम्म पुग्यौँ। त्यसपछि हामी फर्स्टमा जाँदाखेरि माथि पुरै उकालो, ए ठाडो उकालो थियो कि हिँड्नै नसकेर सासा भएर बल्ल बल्ल पुग्यौँ। मेरो कति हामी बिहानको 3:30 4 बजीतिर हिँडेको, यस्तै 3:45 भएको थियो होला त्यति बेला हिँडे हो। अनि अहिले चाहिँ हाम्रो लगभग कति बज्यो भन्दाखेरि 9 बजेको रहेछ। अनि हामी चाहिँ अब पुरै जाने बेलामा ठाडो उकालो नि, आउने बेलामा चाहिँ फेरि ठाडो ओह्रालो छ कि झर्नै गाह्रो हुन्छ भने हेर्छु, ठाडो ओह्रालो छ, कसरी झर्ने होला। मलाई चाहिँ फेरि बरु उकालो साँच्चै भयो भने उकालो चढ्न ठिकै लाग्छ है, ओह्रालो झर्न जस्तो झ्याउ केही लाग्दैन। अब हुर्थुरेर तल झरिन्छ गामराङ गुमरुङ, एकदम डेन्जर हो त्यो त। अनि बिस्तारै बिस्तारै हिँड्यो अल्छी लाग्छ, अनि यो खुट्टाले राम्रोसँग ब्रेक मार्न सकिन्न। अनि फेरि हिउँ पग्लेर यो बाटो चाहिँ सबै एकदम चिप्लो भएको छ क्या, हिउँ हिउँ बाटो सबै चिप्लो। अनि यसरी कसरी हुन्छ त, यस्तो गरे कसरी हुन्छ त, यसो गरे कसो हुन्छ त। अनि यहाँको चाहिँ हिउँ पग्लिन बाँकी रहेछ, अरू सबै हिउँ पग्लेछ। अनि ऊ त्यो पर हिमाल देखिरहेछ। अब अहिले चाहिँ वेदर राम्रो छैन क्या, पानी पर्न लाग्छ। अनि पानी पर्न लागेको भएर चाहिँ हामी माथिबाट भ्यू पोइन्टबाट चाहिँ छिटो छिटो तल झऱ्यो हो। फेरि पानी पऱ्यो भने त यहाँ त पानीको साटो हिउँ आउँछ, हिउँ लास्टै जाऊ। हिजो पनि हामी कति लगभग यस्तै 6:30 7 बज्न लाग्थ्यौँ हिँड्दा हिँड्दा, हिजो झन् 12 घन्टा हिँड्यो हो। अनि देउरालीबाट पुरै हाई क्याम्पसम्म हिँड्यो। मान्छेहरू त हिँड्न नसकेर लो क्याम्पमै बस्या हो, कोही बादल डाँडामा। हामीहरू चाहिँ ओभर स्मार्ट भएर 12-13 घन्टा हिँडेर हाई क्याम्पमा आएर बस्यौँ। रातिको लगभग यस्तै 8 बजेको थियो। मैले भिडियो गरेको छु गर्नु चाहिँ। अनि त्यसरी आइयो। आज त उठ्न सक्दिनँ होला भने 3 3:30 बजी त्यो हामी 3 बजी उठेर 3:30 3:45सम्ममा हामी पनि अनि यता यो भ्यू पोइन्टतर्फ लाग्यौँ, किनभने अब अहिलेको अलिकति वेदर राम्रो छैन खासै। हामीहरू चाहिँ वेदर राम्रो नभएपछि राम्रो खालको भ्यू आउँदैन भनेर हो। बिहान हेर न कस्तो कस्तो राम्रो देखाएको थियो क्या भ्यू, अहिले सबै बादलले ढाक्यो, सबै बादलले ढाक्यो, केही देखाएको छैन। बस मैले मेरो मुख देखाएको छु अनि थोरै थोरै बाटो देखाएको छु, बस त्यति हो। ल गाइस पछि भन्छु, बोल्छु। मोबाइलले पनि साथ छोड्यो, चार्ज छैन मोबाइल पनि।